हेलो अनि नमस्ते हजुर, आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु तपाईहरु सामु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा भाइ र बुहारीलाई लिन एयरपोर्टसम्म जाँदैछु। आज चाहिँ भाइ र बुहारी बाहिरबाट आउँदै हुनुहुन्छ, त्यसैले जाँदैछु। अब चाहिँ आजको जाममा कतिको परिने हो थाहा छैन। लास्ट जाम हुन्छ रिङ रोडको बाटो गयो भने चाहिँ, तर अब कताबाट लानुहुन्छ हाम्रो साथीले, जाम हुन्छ भनेर हामी चाहिँ गल्लीको बाटो छिर्यौँ। गल्लीको बाटो भन्दा पनि खोला खोलाको बाटो डाइरेक्ट हामी चाहिँ बानेश्वरमा निस्किनेछौँ, किनकि यो बाटो चाहिँ अलिक खुल्ला हुन्छ। अनि बाइक पनि गजबको बाइक छ क्या आजको चाहिँ। प्रायः मैले न यो चाहिँ 220मा आउनु भएको छ प्रायः, नत्र भने पठाउ गर्ने बाइक त राम्रो हुँदैन। अनि त्यही भएर चाहिँ नि आज चाहिँ अलिक फास्टमा पनि छ। कतै कतै साथीले 90सम्म मात्रै, 90सम्म पनि कुदाइराख्नु भएको छ कि। 90को स्पिड भनेको त दिँदैन नि त नेपालमा, भनेको हाई स्पिड भनेको 40 हो रिङ रोडमा, गल्लीको बाटो त झन् दिँदैन मिल्दैन। तर पनि उहाँले चाहिँ एकदम हाँकिराख्नु भएको छ। लाग्छ आज 10-15 मिनट नै पुऱ्याइदिनु होला जस्तो छ किर्तिपुरबाट एयरपोर्ट चाहिँ, किनकि स्पिड ज्यादा छ आज। सबै बाइक गाडीहरू ओभरटेक गर्दै गइराख्नु भएको छ है। गल्ली गल्लीको बाटो त पनि सर्टकट बाटो, रिङ रोडकै बाटो गयो भने त लाग्छ। लोकल बस चढ्ने हो भने त 1.5 घन्टामा बल्ल पुगिन्छ एयरपोर्ट, त्यो पनि छिटोमा, नत्र हो भने 1 घन्टा त लाग्छ लाग्छ। तर प्राइभेट र यो पठाओदेखि जाँदाखेरि चाहिँ अलिक छिटो पुगिन्छ। त्यसमाथि पनि साथीले यस्तो गल्ली गल्ली बाटो ल्याउनु भएको छ, त्यही भएर चाँडो पुऱ्याउने हो। ल आज चाहिँ यहाँ त धेरै जाम हुने ठाउँ हो नि त प्रायः त, तर आज चाहिँ जाम छैन रहेछ। ठ्याक्कै जाम त भएको, तर ठ्याक्कै हामी चाहिँ आफ्नो पार रुटमा परिएछ र जाममा परिएन, नत्र भन्दा यो बाटो त खतरा जाम हुन्छ। त्यहाँ पनि बाटोमा भन्दा पनि त्यो चोकमा चाहिँ, बानेश्वर चोकमा। ल साथीले यस्तो स्पिड हाँकिदिरहेछ कि त्यही भएर अलिक चाँडो पुग्यो कि आज चाहिँ, चाँडो पुगियो भनौँ न, नत्र भने त ढिलो हुने थियो। तर आज चाँडै पुगे पनि भाइहरूको फ्लाइट अलिक ढिलो होला जस्तो छ, ढिलो अवतरण होला जस्तो छ। साथीले 220को पावर देखाएर कुदाइरहेको छ क्या आज। सबै प्रायः धेरैलाई ओभरटेक गर्दै आउनु भएको छ। गल्लीको बाटो पनि ल्याउनु भयो, रिक्ससँगै मजा पनि आइरहेको छ कि। बाइक कुदाएपछि यतिको स्पिड त चाहिहाल्यो नि होइन साथीहरू, नत्र के मजा, त्यो माथि नि 220मा। ल फाइनली अब चाहिँ हामी एयरपोर्ट आइपुग्न लाग्यो। अब चाहिँ त्यही देखिरहेको छ एयरपोर्ट, त्यही मासतिर हो। कोटेश्वर आइपुग्यो, कोटेश्वरतिर भनौँ न, तिनकुने अस्तिको आन्दोलन एरियातिर आइपुग्यो। अब चाहिँ हामी पुग्नेछौँ एयरपोर्ट। ल यो गाडीले चाहिँ आज बाटो नछोडेर हो कि बाटो नछोड्ला जस्तो छ, ओभरटेक गरियो। यो गाडी पनि पछि परियो। पावर देखाइरहेछ साथीले, पावर कति स्पिड रहेछ कि यहीँ होला सायद 90 बढी माथि छ कि यहाँको स्पिड चाहिँ। रिङ रोडमा भए पनि यहाँ चेकिङ छैन, साथीले दर दिइरहेछ, त्यही भएर।
220 को पावर देखायो साथीले। यो गाडी पनि पर्यो पछि पर्यो नि, यतिको त हान्नु पऱ्यो नि होइन, नत्र के मजा यतिको रोडमा कुदाउन बाइक। ल अब चाहिँ हामी सिनामङ्गल चोक आइपुग्यो, अब सिधै पुग्नेछौँ नजिकै, अब त्यहीँ त हो एयरपोर्ट। झन् एक्सिडेन्ट गर यार, लास्ट गिद्दी कुदाइदिन्छ कि गल्लीको बाटोमा निस्किने मान्छेले चाहिँ, कसम अलिकतिले गर्दाखेरि बाँचेको, झन्डै ठोक्किएको नि लास्ट। के मान्छेहरूले बाइक कुदाउनु लाइसेन्स बेगर कुदाइन्छ के नेपालमा बाइक? मैले नि कुदाएको थिएँ पहिले, अब के गर्नु, अहिले त छ लाइसेन्स, ढुक्कले आनन्दले कुदाइन्छ। त्यो पनि लाइसेन्स नहुँदा धेरै डर चाहिँ हुँदो रहेछ। सर र र र र र वा पारामा यत्तिको चाहिँ जग्गा भेट्नुपर्छ क्या रोड बाइक कुदाउनलाई। ट्राफिक दाजुले के भन्नु फेरि, ऊ यसले पनि झन्डै टच आइगयो यार। फाइनल्ली हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब चाहिँ म एयरपोर्टमा आइपुगेँ साथीहरू, तर ठ्याक्कै भनेको अहिले चाहिँ 11 बज्दैछ, आउने हो 2:30मै हुने हो भाइ बहिनीहरू। अब कति टाइम वेट गर्नुपर्ने हो। भाइ र बुहारीको प्रतीक्षामा बसेको 1 घन्टा भयो है भाइ बुहारी, छिटो आउनु पर्यो। यहाँ सोल्टिनीहरू र मलाई, म त आधा निद्रा पुगिसक्थ्यो त्यतिखेर, यहाँ अघि छिरेको भए त पुग्थ्यो, तर म त बाहिर घुमेर बसेँ एकछिन, अनि एउटा गुरुजी दाइसँग गफ गरियो। आउँदाखेरि त यहाँ बस्ने ठाउँ पाएको थिएनौँ हामीले, अहिले त छैन नि, सकियो। अब त्यही थाई एयरलाइन्सको मात्रै रह्यो होला, आउला बस्नु पर्ला जस्तो छ, छैन त हो। हाम्रो सोल्टिनीहरू मस्तले ल, हामीलाई पनि यसो केही भनिदिनु। निन्द्रा लाग्न आँटिसक्यो, साइला भाइ र साइली बुहारी छिटो आउनु पर्यो भनेर हुँदैन होला। अब फोन पनि लाग्दैन, के अरे अनलाइनमा पनि कुरा हुनु छोडिगयो भाइ, छिटो आउनु पर्यो, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो। बाटो खाली भइसक्यो, के अरे ठुलै मान्छे आउने जस्तो भएर बाटो खाली भइसक्यो पुरै। अझ ठुलै मान्छे आउँदै हुनुहुन्छ, ठुलै ठुलै धेरै ठुलो मान्छे आउनुहुँदैछ जस्तै खाली भइसक्यो सबै, पुरै प्याक थियो अघि, अहिले भर्खरसम्म। हामी चाहिँ यहाँ कुरेको कुरेकै यहाँबाट आउँदै हाम्रो भाइ र बुहारी कहिले आइपुग्ने हो थाहै त देखाएको छैन फेरि अहिले त। ए आयो।
दुईजना सोल्टिनी लिएर बसिरहेको छौँ पर्खाइ, भाइ र बुहारीको पर्खाइमा।
आउनु भएन त, खोइ आउनु भएन, आउनु भएन, कोही पनि।
यो ग्रुपमा पनि आउनु भएन होइन,
एक घन्टा भन्दा बेसी भइसक्यो।
यो ग्रुपमा पनि आउनु भएन।
लास्टमा त हो। पुरै सरप्राइज।
कतिजना आइसक्नु भयो, कतिजना
नमस्ते दादा। लास्टमा त हेर्दा हेर्दै सर यता
यो अब
फोटो खिच्दै होला होइन? भयो लु भयो।
म खिच्छु नि
दिदी
फल मिठो हुन्छ भन्दै थियो,
तर्सिरहेको लाग्छ।
त्यो भएन होला है दिदीहरू तर्सेको।
अब अस्ति नै भाइ आउँदाखेरि हामी माथि आउँदाखेरि भनिसकेको थियो नि त।
ठ्याक्क मैले भन्दै थिएँ नि गर्नु। लु जाउँ अब।
ल निस्क्यौँ है,
फुलै फुलको बगान भेटिसक्नुभयो उहाँहरूले फाइनली।
हामीले फाइनल्ली भेटियो। भाइहरूको प्रतीक्षाको फल मिठो हुन्छ भन्छ, अब हेरौँ कस्तो छ।
तपाईँको फोन आयो सोल्टी। यहाँ गइराख्नु भएको छ सोल्टीहरू चाहिँ।
यहाँनिर अझै खिच्न मन लागेको
एउटा सोल्टी यहाँ। एयरपोर्ट हो। फाइनली भेट भयो। हिँडिराख्नु भएको छ। गेस्टहरू अगाडि हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ गेस्ट। म त खतरा उयो भएन।
टिभीमा त अट्छ
ए होइन, हुन्छ
ठुलो टिभी
यस्तो छ यताको भ्यू देख्न सक्नुहुन्छ एयरपोर्टको। यस्तै छ।
सबै पाँचजना अझै छ हो गाडी।
सामान पनि अट्नु पर्यो।
ए सबै तपाईँको आउनुभएको हो
उहाँहरू यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
धेरै पर्खिने हामीले है, धेरै नगर्नु।
म त हेलिकप्टरमा आउनुहुन्छ होला भनेको।
सोल्टी म्यामले नै लिएर आउनु पर्यो घर।
गुड मर्निङको पसल बन्द
भयो बन्द गर्दिनँ दिदी।
भाइ बुहारी र लाई आइपुग्नु भएछ।
च्याङ्ला भनेपछि हामी सीतापम्पबाट माथि है।
त्यहाँबाट ठ्याक्कै लाग्नु सीताफलमा सिधै जाने। त्यसमा तपाईँ जाने बेला चिन्ता न, म पुऱ्याइदिइहाल्छु नि घरै। ल कस्तो लाग्यो त भाइ बुहारीलाई? हाम्रो पर्खाइ त धेरै भयो।
स्वागत चाहिँ राम्रै गर्नुभयो, हजुरहरूको पर्खाइ चाहिँ अलिक धेरै भयो जस्तो लाग्यो।
हाम्रो गेट तारन हुँदैछ, हामी निस्क्यौँ।
हामी किर्तिपुर
यहाँ के
अनि उहाँबाट
बाई बाई।
चिना नाटक बढी
त्यहाँबाट आयो होइन, अनि तल आएपछि
ल
फेरि
फेरि ह्यान्ड क्यारी फेरि स्क्यानमा लगायो क्या।
हामी यहाँबाट निस्केर निस्केर निस्केर
के गर्नु, एकछिनमा फर्केर नआएसम्म त हुँदैन।
फेरि लगेज पनि पो चेक गर्छ कि नामहरू के छ ठिक छ कि सोध्ने।
म फर्केरै आउँछु। कति 2 बजे हो?
धन्न खोल्नु चाहिँ देखिरहेको थियो कि। अनि अब लगेजमा त यिनीहरूले हालेन होला, किनभने पनि त क्यारीमा पुग्छ होला भनेर।
अहिले एकदमै त्यही छ नि त।
खिन्डो के छ, ठिक छ नि?
लास्टमा लगेज
होइन,
भने
बाई बाई एयरपोर्ट।
सीतापमबाट माथि फैका होइन,
हजुर हजुर,
अहिले ह्यान्ड क्यारीमा
ह्यान्ड क्यारीमा
सीताबाट माथि सिधै जाउँ।
मिल्नु पर्ने हो, तर एउटा लगेजमा दुईवटा थियो नि त, एकजनाको एउटा होइन
धेरै दिँदैन, एउटामा एउटा मात्रै
ठगेको होइन, झुक्याएको मात्रै हो।
के को मात्रै हो त्यो उनीहरू।
त्यो त उनीहरूमा हुनु पर्यो नि त त्यतिको ट्यालेन्ट त होइन।
अन्त नि यस्तो हेरेर
एयरपोर्टमा बसेपछि त्यतिको ट्यालेन्ट चाहिँ हुनु पर्यो नि त,
कुर्सीमा बस्ने मान्छेसँग त्यति ट्यालेन्ट हुनुपर्छ।
पर्यो नि।
भएन छ नि त तपाईँहरू।
म यसो भन्यो क्या, तिमीहरू तपाईँहरूको यो लगेज स्क्यानमा हाल्नु त भन्नु, अनि मैले दुइटै भने कि, अनि उनीहरूले लगेज चाहिँ छोडिदिनु, यो क्यारी चाहिँ हालिदिनु भन्यो। अनि झन् त क्यारीमा त मेरो केही पनि थिएन, जुत्ता र कपडा।
डर
आजकल त पठाउले 2 घन्टा पर्खाउनु भएको छ यहाँ दुईजना भाइ र बुहारीले। केही छैन,
फुलै ओइलिसकेछ।
सरी पर्खिनु भएकोमा।
अनि कान्छी सालीको
फल खाइको फल मिठो हुन्छ है सोल्टिनी। हेरौँ अब कस्तो फल।
के अरे त्यसको फुल चाहिँ छैन।
पानी एउटा पानीमा लाएर ल्याउनु पर्दैन तपाईँलाई।
पानी एउटा
अब त्योभन्दा पछाडि गएको ठाउँ भनेको त्यही किर्तिपुरमा त्यो
बानेश्वरको जाममा फसिएन आज,
एक्सको मुनि बसिरहेको रहेछ कि।
ओहोर आएपछि पो मलाई पो
धन्न कसैले
फसिएन फसिएन।
परिरहेको
बन्द गर्न थालिसक्यो। जुलुस होला सायद, जुलुस
खोइ
जुलुस
उसको टिचरको जुलुस होला।
नेपालमा प्रगति नै जुलुस हो।
डर लाग्छ नि मलाई त।
जुलुस त के के को हो के के को हो देखेरै भयो।
तर अस्तिको जुलुसमा के अरे न्युजमा देखेरै डर लाग्छ जुलुस भन्नु बित्तिकै।
नेपालमा जुलुसले नै बाँचेको छ।
बिचरा त्यो मुना दिदीको साथीको बहिनी होइन, उसलाई गोली लागेर
गोली लागेर
हजुर हजुर
साइला कस्तो महसुस भइरहेछ त 2 वर्षपछि आउँदा?
यस्तो क्या, उसको दाईको माथि न्युज हेर भन न।
2 वर्ष त भयो क्यारे।
3 वर्ष भइसक्यो
3 वर्ष भयो नि दाइ, 3
हजुर
3 वर्ष भइसक्यो।
वर्ष भयो होला।
है
22मा गएको 25 भइसक्यो।
25मा आउँदैछ, 2 वर्ष आधी जस्तो।
भाइ, ओहो
अब केही छैन, हुन त केही नै छैन। त्यो 3 वर्ष बुढो भएको जस्तो चाहिँ फिल भयो, अरू त केही होइन।
कतादेखि सोल्टीले बाटो चिन्नु भएको भए भन्नु।
जाँदा जस्तो त्यस्तै छ आउँदा।
चिनिन्छ सोल्टी, यही हो बाटो, एकदम छिटो बाटो।
मुखमा आउँछ यस्तै आउँछ।
भयो बोल्यो हो कति बोल्यो।
आफ्नो कुरा त पुरा भन्नु होइन होइन, कस्तो बोल्नु नदिएको
नेपालमा बसेपछि धेरै बोल्ने भएछ क्या होइन, मलाई त्यस्तो लाग्न थाल्यो।
लोकतन्त्रमा पनि बोल्न नपाउनु,
कसरी हो?
नेपालमा प्योर लोकतन्त्र छ।
लोकतन्त्रमा पनि बोल्न नपाउनु भन्नु।
अन्त चाहिँ त्यही हो, नबोल भन्नै पाइँदैन।
अहिले मिठो मिठो गफ गर्नुहोस्, समय गएको थाहा हुँदैन। हाम्रो स्ट्यान्ड
हामी नै तर्सिरहेको।
यहाँ हेर्नु न, यहाँ
यसो गर्नुपर्ने
हेरेको हेरेको चाबी नि उरिन्छ।
अहिले त
जाम भनेको यतिको चाहिँ हुनुपर्छ है नेपालमा, नत्र नेपाल भने जस्तै फेरि थाहा हुँदैन नि।
पहिला चाहिँ दिँदैन थियो मोटरको
सुनको कुरा भनेको के थियो भने हाम्रो लगेज
हाम्रो नेपालको जाम हेर्नुपर्छ यतिको।
अनि दुई
बुढा नीलकण्ठ लगनखेल।
अलग हो नि त, अनि प्रब्लम आधै भयो
3 वर्षपछि आएर कस्तो लागिरहेछ हाम्रो भाइ बुहारीलाई?
के हुनु
हामीलाई।
केही परिवर्तन भएछ?
केही छैन, अलिक जाम बढेछ कि त्यस्तो लाग्छ कि बिर्सेको हो कि।
जाम बढाएको छ होइन? किनकि गाडी त किने किनेकै गर्छ, थपाइ थपाइ गर्छ, रोड बढ्दैन, त्यही हो।
अब त गाडी किन्नु बेकार रहेछ त नेपालमा त, एकैचोटि माथि
राम्रो अरे हाम्रो भाइ बुहारीलाई राम्रो स्वागत गरेको छ है।
अघि आउनु बित्तिकै फेरि
अँ
मैले भनिनँ त नि, म आएर अनि पानी आएको भनेर एयरपोर्टमै।
हो है साँच्ची त, ठ्याक्कै भाइ बुहारी आएपछि पो पानी त सुरु भएको त।
भएन, हामी त छाता ओढ्ने हो
राम्रो काम गरी खाने जोडी मिलेछ होइन सोल्टिनी?
हाम्रो बिजोग हुने भएर
टाउकोमा थाल राखेर उठिन्छ घरको।
बिजोग देख्दैछु।
वाइफर कस्तो मजाले घुमिरहेको थियो, पानी नै रोकिएन।
के हो मलाई क्यान्सर भयो कि के हो त्यस्तो डर लाग्यो क्या। त्यस्तो मैले लाइफमै झरेको थिएन क्या।
मेरो चाहिँ लामै भएर झरेको छ आधा।
अझै हामी जानु नमिल्ने कस्तो।
हजुर
अब चाहिँ रोडमा आइपुगेछौँ त।
बस यो हेर्दा चाहिँ रमाइलो भ्यू हो कि बल्ल लाइफमा।
गीत गाउने बेला भएछ त तपाईँको नि सँगैको साथी हवाईजहाजमा थियो।
सबै म भएपछि गोठालोमा। अनि सँगको साथी गएको एक वर्ष एक महिना भइसक्यो। अर्को अप्रिल 1मै गएको।